पछिल्लो समय बालेन शाह एकमाथि अर्को कामले एकदम चर्चित छन्। उनले एकमाथि अर्को स्टेटसहरू लेख्दै सबैको ध्यान खिचेका छन्। अहिले भर्खर मात्र उनले सबैसँग भिड्ने धम्की दिएका छन्। उनले दिनुको कारण भनेको फोहोरको राजनीति हो। उनले स्टेटसमा लेखेका छन्, भ्रष्टलाई समाउन सक्नु भएन, काठमाडौँमा फोहोर बोक्ने चार चालकलाई समाउनु भएछ यो सरकारले। जबसम्म ससम्मान रिहा हुन्नन्, सिंहदरबार लगायत सबै पार्टी कार्यालयको नेताहरूको घरको फोहोर उठ्दैन। को को जुत्न आउने हो आए हुन्छ, कसैलाई बाँकी छाडिँदैन। त्यस लगत्तै फोहोरको गाडी चलाउने चालकहरूलाई सरकारले छोडिदिएको थियो। फेरि उनले लेखेका छन्, फोहोरको गाडी चलाउने चालकलाई ससम्मान छोडेको खबर पाएँ। जो कोहीले यति बुझ्नुहोला, पद तलमाथि होला, भूमिकामा तलमाथि होला, तर नियम कानुन र भूमिकामा बस्ने हरेक कर्मचारीको, हरेक महानगरवासीको आत्मसम्मान हुन्छ। त्यसमा कसैले सम्झौता गर्न पाइँदैन। काठमाडौँ महानगर यसमा संवेदनशील छ। अझ आफ्नो कर्तव्य निभाइरहेका आफ्नै कुनै कर्मचारी अनाहकमा अपमान महानगरले सहँदैन। बुझेर कदम चाल्नुहोला। फोहोरको गाडी चालकहरू किन पक्राउ परेका थिए, यस विषयमा तपाईँहरूमा खुल्दुली हुन सक्छ। केही समय अघि कान्स फिल्म फेस्टिभलमा भाग लिन काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह फ्रान्स गएका थिए। उनीसँगै उनका सल्लाहकार कुमार व्यञ्जनकार र सुनिल लम्साल पनि सँगै गएका थिए। व्यञ्जनकार र लम्सालले काठमाडौँ महानगरको फोहोर व्यवस्थापनको जिम्मेवारी सम्हाल्दै आएका थिए। तर बालेन फ्रान्समा भएको समयमा बञ्चरे डाँडाका स्थानीयले काठमाडौँको फोहोर व्यवस्थापनमा अवरोध सिर्जना गरे। बालेन सोमबार बिहान काठमाडौँ आइपुगे। बालेन फर्किएपछि उनलाई बञ्चरे डाँडामा फोहोर फाल्न रोकिएको विषयमा रिपोर्टिङ भयो। सो क्रममा तीन राजनीतिक दल एमाले, माओवादी र काङ्ग्रेसका नेताहरूको योजनामा बालेन नभएको समयमा फोहोर फाल्न अवरोध गरिएको रिपोर्टिङ महानगर स्रोतले बतायो। बालेन नभएको बेला यो गर्मीमा काठमाडौँको फोहोर फाल्न अवरोध गर्ने र काठमाडौँलाई दुर्गन्धित बनाएर बालेनलाई असफल देखाउने योजना बनेको रहेछ। मेयर साहबलाई त्यही रिपोर्टिङ भयो। महानगर स्रोतले सिधा कुरालाई बतायो, राजनीतिक दलले चाहेमा 2 मिनेटमै फोहोर व्यवस्थापन गर्न रोक्ने र 2 मिनेटमै सहमति हुँदै आएको विषय बालेन जानकार छन्। फोहोर व्यवस्थापनमा सधैँ राजनीति हुन थालेपछि बालेनले अजित भएर 4 ट्रक फोहोर भरेर प्रधानमन्त्रीको पार्टी अर्थात् नेकपा माओवादी केन्द्रको पार्टी कार्यालय रहेको स्थान पेरिस डाँडामा पठाए। माओवादीको पार्टी कार्यालयमा खनाउन टनाटन फोहोर बोकेर गएको ट्रकको चालकलाई पक्राउ गरियो। त्यसपछि बालेनले सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेखेका थिए। उनले ससम्मान चालकलाई रिहाई नगरे सिंहदरबार राजनीतिक दल, पार्टी कार्यालय र नेताहरूको घरको समेत फोहोर नउठाउने चेतावनी दिएका छन्। साथै उनले को को जुत्न आउने हो आए हुन्छ, कसैलाई बाँकी छाडिँदैन भन्दै चुनौती समेत दिएका थिए। बालेनको यो कदम तपाईँलाई कस्तो लाग्यो? कृपया आफ्नो प्रतिक्रिया दिनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरी साथ सहयोग गरिदिनुहोला। धन्यवाद।